सुरु गरौँ। तपाईँहरू उठाउनुहुन्छ कि? ल, लामो समयपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक आज प्रारम्भ हुँदैछ। यो बिचमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला अथवा देशका दुई प्रमुख पार्टीहरू मिलेर सरकार बनेको पनि 6 महिना व्यतीत भएको छ। यसको विषयमा पनि समग्र रूपमा समीक्षा हुनेछ कि यो बिचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ। अर्थतन्त्र शिथिल र कमजोर भएको छ भने महँगी चरम रूपमा बढेर गएको छ। यति बेला निर्माण सामग्री जस्तै सिमेन्ट लगायतका सामग्रीहरूमा जुन चरम मूल्य वृद्धि भएको छ, सरकार अदेखा भएर बसेको छ। वैदेशिक सम्बन्ध समेत एकदमै चाहिँ कमजोर भएर गएको छ। मात्र होइन, सरकारको कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ। यस्तो परिस्थितिमा सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ। पार्टीको आन्तरिक जीवनको बारेमा पनि गम्भीर बहसहरू हुनेछन्। पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेर अहिले जिल्ला अधिवेशनको प्रक्रिया समेत प्रारम्भ भएको छ। त्यसको बारेमा पनि गम्भीर समीक्षा हुनेछ र त्यसलाई तीव्रता दिने कामहरू हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको जनताको र देशको अवस्था बदल्नको लागि वर्तमान व्यवस्थामै परिवर्तन नगरिकन हुन्न भनेर लामो समयदेखि जनसङ्घर्षका विभिन्न प्रकारका क्रियाकलापहरू गरिराखेको छ र त्यसलाई ठोस आकार प्रदान गर्नको लागि समेत त्यसको स्वरूप र त्यो कहिले कसरी गर्ने भन्ने विषयहरूमा समेत व्यापक छलफल बहस हुनेछ।
त्यसगरी मुख्यतया कुन कुन विषयलाई आज प्राथमिकता राख्नु भएको छ बैठकमा?
मुख्य त्यही हो, हामीले अहिलेको समसामयिक विषयलाई बेसी ध्यानमा राख्नेछौँ र त्यो विषयहरूमा छलफल हुनेछ। पार्टीको आन्तरिक सङ्गठन, आन्तरिक जीवनको बारेमा हामीले छलफल गर्नेछौँ। हामीले पहिले नै भनेका छौँ कि आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ र चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसकारणले सङ्गठन, सङ्गठन र सङ्गठन भन्ने कुरालाई फेरि हामीले यहाँ चर्चा गर्नेछौँ र त्यसलाई कसरी सङ्गठनलाई मजबुत पार्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गर्छौँ। उपनिर्वाचन को पनि समीक्षा गर्छौँ र सबै विषयहरूमा हामी छलफल गर्छौँ र मूल रूपमा आन्दोलन र आगामी जिल्ला अधिवेशनहरूको चाँडै निश्चित समयमै सम्पन्न गर्ने विषयहरूमा हामीले कामहरू गर्छौँ।
त्यसगरी संसद चल्दैछ, संसदको बारेमा केही छलफल हुन्छ?
संसदको बारेमा छ, संसदको क्रियाकलाप हाम्रो चाहिँ अपेक्षाकृत प्रभावकारी हुन सकेको छैन भन्ने साथीहरूको गुनासोहरू छ। त्यसलाई पनि ध्यानमा राखेर संसदमा राप्रपाको उपस्थितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ विगतमा भन्दा त्यस विषयमा पनि छलफल हुन्छ र आगामी दिनमा संसदमा हाम्रो भूमिकालाई प्रभावकारी बनाउने दिशातर्फ हामी काम पनि गर्छौँ।
सरकारले विभिन्न विधेयकहरू ल्याउँदैछ, त्यसको बारेमा यहाँको धारणा के छ यहाँको पार्टी?
विधेयकहरू विधेयक अनुसारै हाम्रो छलफल हुन्छ अन्तर्वस्तुमा प्रवेश गरेपछि र तत्काल पेश हुनुपर्ने अथवा पास हुनुपर्ने विधेयकहरू जो छ तिनीहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। लामो समयदेखि संसदमा विधेयकहरू अलपत्र रहेर बसेको अवस्था छ, ती चाँडै टुङ्ग्याउनुपर्छ भन्नेमा राप्रपाको आफ्नो धारणा छँदै नै छ, सधैँ चाहिँ। यति गरौँ है त। हवस्, सब साथीहरूलाई धेरै धेरै धन्यवाद। सुरु गरौँ। तपाईँहरू उठाउनुहुन्छ कि? ल, लामो समयपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक आज प्रारम्भ हुँदैछ। यो बिचमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला अथवा देशका दुई प्रमुख पार्टीहरू मिलेर सरकार बनेको पनि 6 महिना व्यतीत भएको छ। यसको विषयमा पनि समग्र रूपमा समीक्षा हुनेछ कि यो बीचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ। अर्थतन्त्र शिथिल र कमजोर भएको छ भने महँगी चरम रूपमा बढेर गएको छ। यति बेला निर्माण सामग्री जस्तै सिमेन्ट लगायतका सामग्रीहरूमा जुन चरम मूल्य वृद्धि भएको छ, सरकार अदेखा भएर बसेको छ। वैदेशिक सम्बन्ध समेत एकदमै चाहिँ कमजोर भएर गएको छ। मात्र होइन, सरकारको कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ। यस्तो परिस्थितिमा सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ। पार्टीको आन्तरिक जीवनको बारेमा पनि गम्भीर बहसहरू हुनेछन्। पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेर अहिले जिल्ला अधिवेशनको प्रक्रिया समेत प्रारम्भ भएको छ। त्यसको बारेमा पनि गम्भीर समीक्षा हुनेछ र त्यसलाई तीव्रता दिने कामहरू हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको जनताको र देशको अवस्था बदल्नको लागि वर्तमान व्यवस्थामै परिवर्तन नगरिकन हुन्न भनेर लामो समयदेखि जनसङ्घर्षका विभिन्न प्रकारका क्रियाकलापहरू गरिराखेको छ र त्यसलाई ठोस आकार प्रदान गर्नको लागि समेत त्यसको स्वरूप र त्यो कहिले कसरी गर्ने भन्ने विषयहरूमा समेत व्यापक छलफल बहस हुनेछ।
यसरी मुख्यतया कुन कुन विषयलाई आज प्राथमिकता राख्नु भएको छ बैठकमा?
मुख्य त्यही हो, हामीले अहिलेको समसामयिक विषयलाई बेसी ध्यानमा राख्नेछौँ र त्यो विषयहरूमा छलफल हुनेछ। पार्टीको आन्तरिक सङ्गठन, आन्तरिक जीवनको बारेमा हामीले छलफल गर्नेछौँ। हामीले पहिले नै भनेका छौँ कि आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ र चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसकारणले सङ्गठन, सङ्गठन र सङ्गठन भन्ने कुरालाई फेरि हामीले यहाँ चर्चा गर्नेछौँ र त्यसलाई कसरी सङ्गठनलाई मजबुत पार्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गर्छौँ। उपनिर्वाचन को पनि समीक्षा गर्छौँ र सबै विषयहरूमा हामी छलफल गर्छौँ र मूल रूपमा आन्दोलन र आगामी जिल्ला अधिवेशनहरूको चाँडै निश्चित समयमै सम्पन्न गर्ने विषयहरूमा हामीले कामहरू गर्छौँ।
यसरी संसद चल्दैछ, संसदको बारेमा केही छलफल हुन्छ?
संसदको बारेमा छ, संसदको क्रियाकलाप हाम्रो चाहिँ अपेक्षाकृत प्रभावकारी हुन सकेको छैन भन्ने साथीहरूको गुनासोहरू छ। त्यसलाई पनि ध्यानमा राखेर संसदमा राप्रपाको उपस्थितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ विगतमा भन्दा त्यस विषयमा पनि छलफल हुन्छ र आगामी दिनमा संसदमा हाम्रो भूमिकालाई प्रभावकारी बनाउने दिशातर्फ हामी काम पनि गर्छौँ।
सरकारले विभिन्न विधेयकहरू ल्याउँदैछ, त्यसको बारेमा यहाँको धारणा के छ यहाँको पार्टी?
विधेयकहरू विधेयक अनुसारै हाम्रो छलफल हुन्छ अन्तर्वस्तुमा प्रवेश गरेपछि र तत्काल पेश हुनुपर्ने अथवा पास हुनुपर्ने विधेयकहरू जो छ तिनीहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। लामो समयदेखि संसदमा विधेयकहरू अलपत्र रहेर बसेको अवस्था छ, ती चाँडै टुङ्ग्याउनुपर्छ भन्नेमा राप्रपाको आफ्नो धारणा छँदै नै छ, सधैँ चाहिँ। यति गरौँ है त। हस्, सब साथीहरूलाई धेरै धेरै धन्यवाद।